Nangsa Norgay Restaurant, Garima Complex, Kage Stand, Pedong Bazar. Mobile number 8436634283 अनि 9800095398।
दावा भाइलाई आज यो एक्सकाभेटर पठाएकोमा मेन्जुङ पोइन्टबाट धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि यसरी हामी आशा राख्छौँ। दावा भाइको सोसियल वर्क एकदमै राम्रो भएको छ, त्यही कारण हामी समस्त मेन्जुङ पोइन्टबाट भाइलाई मुरी मुरी धन्यवाद, धन्यवाद।
लो, आज हाम्रो यो मेन्जुङमा अब यो भारी वर्षाको कारणले पानी परेर पहिरोले बाटो क्षतिग्रस्त भएको थियो। फोनाफोन गरेर केही सम्पर्क जनाउँदै हाम्रो दावा तेन्जी दाजुले हामीलाई जेसिबी पठाइदिएर आज यहाँनिर बाटो सफाइ कार्य भइरहेको छ। दाजुलाई हामी सम्पूर्ण ग्रामवासीबाट धन्यवाद टक्राउँछौँ। पयङ मेन्जुङ सम्पूर्ण तर्फबाट हामी उहाँलाई धेरै धेरै आभारी। उहाँहरूको यो आपतकालीन सहयोगको लागि एकदमै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। स्थानीय जति पनि पयङ मेन्जुङवासी उपस्थितको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा पनि यस्तो कार्य सहयोग हुन्छ भन्ने हामी आशाको साथ हामी यो छोटो भिडियो समाप्त गर्छौँ। केही फुटेजहरू हामी वाट्सएप थ्रु सर्कुलेट गर्नेछौँ। Thank you.
र आज यहाँ बाटो सफाइको कार्यक्रम चलिरहेको छ। लगातार 3 दिन पानी परेको, 3-4 दिन भइसक्यो पानी परेको र हिजो पनि रातभरि पानी पर्यो र आज पनि दिनभरि। र यसरी यहाँ 37 नम्बर समष्टि बित्याङ जोरधारा भन्छ यो जग्गालाई र माथिबाट पहिलो झरेर यहाँ एकदमै बाटो ब्लक भएको थियो र आज मङ्गलबार र भोलि बुधबार हाटको दिन रहेको थियो र एकदमै समस्या परेको थियो। यो बाटो भत्किएकोले गर्दा भोलि हाटवालाहरू जाने कुनै बाटै थिएन र हाम्रो 37 नम्बर समष्टिको युवा दाजु, सोसियल वर्कर भनौँ, उहाँलाई सोसियल वर्क गर्ने दाजु भनेर चिनिन्छ र दावा तेन्जी दाजु र उहाँले हामीलाई यहाँ एकै वचनमा बाटोको यो सफाइ गर्नुको लागि जेसिबी पठाइदिनु भएर अहिले काम चलिरहेको छ र भोलिको दिनमा हाटमा जाने जति पनि व्यापारीहरू हुन्छ उहाँहरूलाई एकदमै सुविधा गराइदिनु भएको छ यो बाटो खोलिदिनु भएर र उहाँलाई धेरै धेरै धन्यवाद छ हामी गाउँले तर्फबाट। र यसरी नै उहाँले सोसियल कामहरू धेरै हामीमा गरिरहनु भएको छ र आउँदो दिनहरूमा पनि दाजुले यस्तै कार्यहरू गरिरहन् र सोसियल वर्कहरू गरिरहन् र एकदमै तपाईँहरूले देखिरहनु भएको छ, काम चलिरहेको छ। यो यतिकै रहेको भए भोलि हाटवालाहरू बिजोग हुने थियो, कहाँबाट जानुपर्ने अब कुनै बाटै थिएन र दाजुले एकदमै उहाँलाई चाहिँ अब एकदमै हामीबाट मुरीमुरीको धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।